यता साइडमा हालिदियो। बस्दै गयो।
चौको पनि हो।
लाइन चोक हो।
हो, यो लाइन चौकबाट अलिकति जानु पर्यो, उकालो उकालो छ।
उकालो उकालो छ हो। ल तपाईँले भने अब
हामी उताबाट आयो त नजिक हुन्थ्यो हो यहीँ त्यहाँबाट।
उताबाट सिधा आएको भए नजिक हुन्थ्यो। भेट्यौँ, भेटेपछि अनि हामीले आश्रममा लिएर गयौँ। हाम्रो मानवसेवा आश्रम भन्ने छ होइन, त्यो संस्थामा हामीले लिएर गयौँ उहाँलाई।
वहीँबाट हुनुभयो?
त्यही लग्यौँ हामीले, उहाँले अब औषध उपचार पनि गऱ्यौँ। अब अहिले पहिला त्यति हिँड्न सक्नु हुँदैन थियो, अब अहिले लट्ठी टेकेर मजाले टेकेर हिँड्न सक्नु भएको छ।
अँ
अनि अब पछि चाहिँ के अरे उहाँले मेरो भतिजो चितवनमा छ भन्ने चाहिँ के अरे कुरा आयो।
अँ
कुरा आएपछि अनि हामी यहाँ चितवन अब हामीहरूको नि यहीँ पनि तपाईँको भरतपुर आँखा हस्पिटल छ नि, त्यसको छेउमा हाम्रो आश्रम छ माथि।
हो माथि। अँ
हजुर, सायद त्यो गुरुङ समाजले तपाईँको त्यहाँ खुवाइपिउ पनि गरेको छ पहिला, त्यो आश्रममा गएका पनि छन् गुरुङ समाजको मान्छेहरू होइन। अनि त्यसपछि उहाँलाई यहाँ ल्याइयो, ल्याएर अनि अब चाहिँ के अरे उहाँले चाहिँ के अरे अब म घर पत्ता लगाउन सक्छु भन्नुभयो, अनि ल्यायौँ।
ल ल बाबु बस्नु।
अनि त्यसपछि क्षेत्रपुर भनेर त मैले माथि लिएर गइरहेको थिएँ, अनि उहाँले यहाँ होइन मलाई पुल्चोक पुऱ्याउनु, पुल्चोकबाट म बाटो देखाउँछु भन्नुभयो।
अँ हजुर।
अनि त्यसपछि अनि यसरी बाटो देखाउँदै आउँदाखेरि पहिला चाहिँ हामी पल्लो रोडमा गएछौँ होइन। अनि त्यसपछि अहिले चाहिँ यो बाटो लिएर आयो।
बिहानै भोलि त।
हजुर
यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन, बहुत बहुत तपाईँहरूलाई एकदम माया छ है, ऊ छ है।
हजुर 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 ठिक, हजुर हो हो नि हो।